यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथिज्यू, गाउँपालिकाका उपाध्यक्ष विशिष्ट अतिथिज्यू, गाउँपालिकाका कार्यकारिणी प्रमुखज्यू, वन कार्यालयबाट पाल्नुभएका अधिकृतज्यू र हाम्रो यस गाउँपालिकाका 1 नम्बरदेखि 8 नम्बरसम्मका निर्वाचित गाउँपालिकाका अध्यक्ष लगायत सदस्यज्यूहरू र यहाँ पाल्नुभएका गाउँपालिकाका अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो मन्दिरको जुन निर्माण गर्ने तयारीमा लाग्यौँ, त्यसभन्दा पहिले यो मन्दिर कता कता धेरै वर्षपछि 1976सम्म एउटा सुचारू रूपले चलेको, त्यसपछि त्यसको अलिकस्न इतिहास ओझेलमा परेको र हाम्रो यता कता यहाँ हामीमा पनि विवाद जस्तो देखिएपछि म गुठी संस्थानमा गएर सम्पूर्ण अभिलेख खोज्दा हाम्रो यो पाणिनी गाउँपालिका अन्तर्गत एउटा अडगुरी वडा नम्बर 7 मा थोरै गुठी छ, नत्र भने हाम्रो अर्घाखाँची जिल्लाको अर्घामा ठुलो गुठी छ, त्यहाँ अहिले रोइतानी नम्बरी धेरै भइसकेको छ र त्यस्तै खाँचीकोटमा धेरै गुठी छ। तेस्रोमा हाम्रो यही धातीबाङ पर्छ र यहाँको जुन पुरानो 1909 सालको अभिलेख हेर्दा हाम्रा गुठीहरू धेरै देखिन्छन्। त्यसपछि 1976 सालमा अलिकस्न यताकता अथवा रोइतानी नम्बरी भए गए, अब तिनी अहिले खोजेर पनि पाइन्न, लामो समय भयो। र अहिले पनि यस मन्दिरको असिरो पनि गुठी छ, बारी खेत गर्दा। र हामीले यो मन्दिर निर्माण गर्न अलिकस्न हामीले अरू धेरै मन्दिर नहेरेर एउटा मात्रै तल सिद्धेश्वर गुफा, त्यसको जस्त सिरानमा यो मन्दिर भएको हुनाले हामीले अब थालेपछि कलात्मक रूपमा मन्दिर निर्माण गरौँ भनेर हामी सबै दाजुभाइहरू बसेर प्रयास गऱ्यौँ र सुरुवात गऱ्यौँ। जुन किसिमले मान्छेलाई धनले मात्र सहयोग होइन, जुन आज यहाँ सम्पूर्ण अतिथिगणहरू यहाँ उपस्थित हुनुभएको छ र यो मन्दिरप्रति श्रद्धा सुमन व्यक्त गर्नुभएको छ, त्यसमा हामी सम्पूर्ण धातीबाङवासीहरू ऋणी छौँ। र भोलिका दिनमा पनि आफ्नो कार्यक्षेत्रबाट हाम्रो इन्जिनियर साहब उपस्थित हुनुहुन्छ। म थोरै समय गाउँपालिकामा गएर बसेको थिएँ, आज भेट भएको छ। उहाँसित पनि हामीले भोलि बिहान विचार विमर्श गरेर पक्कै पनि जुन हाम्रो कार्यकारिणी प्रमुखले भनिसक्नु भएको छ, यसमा एउटा उदारताका साथ, एउटा मितव्ययिताका साथ हाम्रो यो सम्पन्न गर्न हामी तल्लीन हुनेछौँ। उहाँहरूको पनि सल्लाह सुझावको अपेक्षा गरेका छौँ र भोलिका दिनमा पनि उहाँहरूले हामीलाई सल्लाह सुझाव दिए मात्रै हामीलाई पुग्छ भन्ने म विश्वस्त छु। पक्कै पनि हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष भर्खर उपस्थित हुनुभएको छ र उहाँलाई पनि आत्मैदेखि म एउटा अध्यक्षको हैसियतले स्वागत गर्दै म यो आजको कार्यक्रमलाई अब हामीले हाम्रा उद्घोषक भाइले भनिसकेका छन्, पहिले गएर हाम्रा अतिथिगणहरूलाई प्रसादी ग्रहण पश्चात हामी सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरूले प्रसाद ग्रहण गरेर मात्र घर जाने व्यवस्था हुनेछ र आजको लागि सम्पूर्ण यहाँ उपस्थित अतिथिगण र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, उपस्थिति हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त नमस्कार।